अहिलेको उपनिर्वाचनको चाहिँ उम्मेद्वार जुन सोहाङ हुनुहुन्छ उहाँले हार्नुहुन्छ भनेर कसैले कल्पना नगर्दा हुन्छ।
यहाँ सोहाङ नेमाङ केवल सुभाष नेमाङका छोरा भएका कारणले मात्रै उहाँले चाहिँ टिकट पाएका छन्।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा नियमित कार्यक्रम देशको समसामयिक राजनीतिक आर्थिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा बहस गर्नका निमित्त उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा दुईजना युवा व्यक्तित्वहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा निम्ति आएका छौँ। विशेषतः पछिल्लो राजनीतिक घटनाक्रम र युवाहरूको अवस्था, युवाहरूको राजनीतिक परिवर्तनमा युवाहरूको भूमिका, अहिलेको वर्तमान देशको यो जुन अवस्था छ यसको परिवर्तनका लागि युवाहरूले खेलिरहेको भूमिकाका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र विशेषतः यति बेला देशका प्रमुख राजनैतिक दलहरूलाई उपनिर्वाचनको चटारो लागेको छ। यति बेला इलाम क्षेत्र नम्बर 1 र प्रदेश सभाको बझाङमा प्रदेश सभा 1 को क तर्फ रिक्त रहेका पदमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ र उपनिर्वाचनका लागि यति बेला दलहरूले धमाधम आफ्ना उम्मेदवार टुङ्गो लगाइरहेका छन्। यति बेला सत्तारूढ गठबन्धनका पाँचवटा घटक दलहरूले छुट्टा छुट्टै रूपमा आफ्ना उम्मेदवार घोषणा गरिरहँदा उतापट्टि नेपाली कङ्ग्रेस जो प्रतिपक्षको बेन्चमा पुगेको छ, कङ्ग्रेस पनि अहिले पर्ख र हेरोको स्थितिमा रहेको छ। अहिले भने कङ्ग्रेसले त्यति धेरै तडक भडक देखाएको छैन उपनिर्वाचनमा र कङ्ग्रेसले अब भने कहाँ कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा अहिले गहन रूपमा छलफल गरिरहेको छ। र यो बीचमा अझ सत्ता गठबन्धन जसरी अहिले एकाएक सत्ता गठबन्धन परिवर्तन भयो, एमाले सहित माओवादीको गठबन्धन भइरहँदाखेरि फेरि यो गठबन्धनमा पनि केही त विभिन्न खालका टीका टिप्पणी पनि सुरु भएका छन्। यो गठबन्धनमा पनि फेरि दरारको स्थिति त आएको होइन भन्ने प्रश्न पनि उब्जिएको छ। र विशेषतः उपनिर्वाचनमा साझा उम्मेदवार तय गर्न सकेन यति बेला गठबन्धनका दलहरूले र मुख्यमन्त्रीको भागबण्डा, प्रदेश सरकारका संरचनाहरूलाई अहिले जसरी फेरबदल भएका छन् यसमा राजनीतिक दलहरूका आफ्नै स्वार्थ हुँदा सकस भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यति बेला शेरबहादुर देउबा जो नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ उहाँसँगको भेटघाट बाक्लिँदै जाँदा पनि अहिले यसले नेपाली राजनीतिमा फेरि तरङ्ग ल्याएको छ। अब कतै पुरानो गठबन्धन त फेरि दोहोरिने होइन भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। आज विशेषतः हामी नेकपा एमाले जसरी इलाममा एकजना युवालाई उम्मेदवार बनाएको छ सुवाङ नेमाङलाई र अहिले त्यसमा पनि विभिन्न खालका टीका टिप्पणी भइरहेका छन् र एकजना युवाले त्यहाँ टिकट पाइरहँदाखेरि पनि धेरैले प्रशंसा पनि गरिरहेका छन्। अब युवाहरू आउनुपर्छ राजनीतिमा र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यति बेला आफ्ना मन्त्रीहरू सहित यति बेला विभिन्न ती निर्वाचन क्षेत्रमा पुगिरहेको स्थिति छ। अब यसमा कसले बाजी मार्ला त? सत्ता गठबन्धनका फरक फरक दलहरूका बीचमा लडाईँले यसको बाजी नेपाली कङ्ग्रेसले त मार्नेवाला छैन। यसमा पनि आज हामी चर्चा गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता पनि हुनुहुन्छ, उहाँ जिल्ला कमिटी सदस्य, बझाङ जिल्ला कमिटी सदस्य हुनुहुन्छ नयन बोहरा, र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ उहाँ, अहिले विद्यार्थी सङ्गठन नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ विनोद राज जोशी। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम ठिक।
विनोदजी, अब मैले यहीँबाट सुरुवात गर्न चाहेँ। यति बेला उपनिर्वाचनको चटारो चलेको छ, उपनिर्वाचनका लागि राजनीतिक दलहरू दौडधुप गरिरहेका छन्। नेपाली कङ्ग्रेस भने चुपचापको स्थिति देखिन्छ, तडक भडक छैन नेपाली कङ्ग्रेसको। तपाईँ युवा हुनुहुन्छ, यो उपनिर्वाचनलाई हेर्नुपर्दा कसरी हेरिरहनु भएको छ? उपनिर्वाचन 15 गते हुँदैछ।
पक्कै पनि अब हामी उपनिर्वाचनको एकदम सम्मुखमा आइपुगेका छौँ र तपाईँले भने जस्तै तडक भडक भन्दै गर्दाखेरि अब तडक भडक भनेको केलाई भन्ने, अब निर्वाचनमा के तडक भडक नै सबै कुरा हो त? अब नेपाली काङ्ग्रेसले यत्रो लामो समयदेखि नै आफ्नो विचारहरू, आफ्नो एजेन्डाहरू राख्दै आइरहेको हो। नेपाली काङ्ग्रेसले यो राष्ट्रिय निर्वाचनभन्दा अगाडि चाहिँ आफ्नो घोषणापत्र पनि सार्वजनिक गरेको थियो र आर्थिक नीतिको सवालमा पनि जुन एउटा धरबनाउँदै गएको अर्थतन्त्र थियो हाम्रो जुन, र कङ्ग्रेस सरकारमा आइसकेपछि चाहिँ जो श्रीलङ्काको स्थितिमा पो जाने हो कि अर्थतन्त्र भन्ने एउटा समयमा भए थियो, त्योबाट कङ्ग्रेसले त्यसलाई पनि सेफ ल्यान्डिङ गरेको स्थिति छ।
नेपाली कङ्ग्रेसको सरकार हुँदा त्यसले सेफ ल्यान्डिङ गर्यो नेपाली कङ्ग्रेस सहितको सरकारले।
नेपाली कङ्ग्रेसको सरकार हुँदा गरेको स्थिति छ। र तपाईँले जुन भन्नुभयो निर्वाचनको सवालमा चाहिँ अहिले इलाम र बझाङबाट चाहिँ नामहरू सिफारिस भएर आएका छन् र नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको कारणले यसमा चाहिँ एकैचोटि चाहिँ त्यो पेलेर नै टिकट दिने भन्दा पनि
नेपाली कङ्ग्रेसले यसपाला युवालाई उठाउँछ कि उठाउँदैन? जसरी नेकपा एमाले एकजना युवा उम्मेदवार उठाएको छ इलाममा र बझाङमा पनि त्यस्तै युवा उम्मेदवार उठाउने तयारी गरिरहँदा कङ्ग्रेसले के गर्छ? युवा आउनुपर्छ राजनीतिमा अब।
युवा पक्कै पनि हुनुपर्छ राजनीतिमा र कङ्ग्रेसमा जुन सिफारिसहरू भएका छन् तपाईँको चाहिँ उम्मेदवार बन्ने विषयमा, त्यसमा युवाहरू पनि हुनुहुन्छ, केही चाहिँ अनुभवी मान्छेहरू पनि हुनुहुन्छ र त्यसमध्येबाट कुन चाहिँ व्यक्तिलाई उठाउँदै गर्दाखेरि कसले चाहिँ सबैभन्दा त्यो ठाउँलाई, क्षेत्रलाई विकास गर्नलाई राम्रो भिजन दिन सक्छ, त्यो अहिले छलफल भइरहेको छ, सकभर सहमति जुटाउने प्रयास भइरहेको छ। चाँडै नै चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो उम्मेदवार दुवै ठाउँमा चाहिँ तय गर्नेछ।
हस्, म आउँछु यहाँसँग। अब नयनजी, नेकपा एमाले यति बेला उम्मेदवार उठाएर तयारी सुरु गरिसकेको छ, तीव्र तयारीमा लागेको छ नेकपा एमाले र उपनिर्वाचनको यो सङ्घारमा आइपुग्दा सोहाङ नेमाङलाई जसरी उम्मेदवार बनाएको छ, यसलाई कसरी लिनु भएको छ? धेरैले विभिन्न टीका टिप्पणी गरिरहनु भएको छ।
सुवाङ नेवाङलाई चाहिँ उहाँको योग्यता क्षमता पहिलो कुरा, र अर्को भनेको उहाँको जो राजनीतिमा हिजो पारिवारिक एउटा सम्बन्ध, अनि तेस्रो भनेको उहाँ आफै कानुनको विद्यार्थी पनि हो र देश समाज र अहिलेका जुन हरेक कुरालाई उहाँले बुझ्नुभएको छ र अहिलेको जुन धेरै जस्तो अहिले पछिल्लो समयमा जुन नेपालको राजनीतिलाई पुराना दलका नाममा, पुराना नेताका नाममा जुन किसिमको आरोप लगाउने गरेको छ र त्यसको विरुद्धमा र युवाले पनि केही गर्न सक्छ, नेकपा एमाले युवालाई पनि उम्मेदवार बनाउन सक्छ, युवालाई पनि अवसर दिन सक्छ भनेर चाहिँ हामीले र नेकपा एमाले जुन पार्टीले
त्यसो भए पार्टीले गरेको निर्णय, सोहाङ नेमाङलाई त्यहाँ इलाममा उठाउने निर्णय सही हो, पार्टीले सही निर्णय गरेको छ।
एकदमै एकदमै सही हो, एकदमै सही हो,
तर अब उहाँलाई परिवारवादका कुरा, समवेदनाको उहाँलाई भोट बटुल्नका लागि नेकपा एमाले अब बाटो पाएन, त्यसकारण उहाँलाई उम्मेदवार बनाइयो भन्ने
त्यो हुँदै होइन, त्यो हुँदै समवेदनासँग जोडिएको कुरै छैन, त्यो केही हल्ला होइन।
चल्ला हल्ला चाहिँ के हो यो?
जुन सुवाङ नेवाङ आफैले पनि जुन राजनीतिमा आउने इच्छा व्यक्त गर्नुभएको, मलाई कुनै पनि अवस्थामा राजनीतिमा आउँछु, म यो देशको लागि यो समाजको लागि केही गर्छु र बाँकी जुन उहाँको बुवाको जुन अधुरा कामहरू हुन् ती पनि म पुरा गर्छु भन्ने उहाँको जुन उद्देश्य छ र उहाँको व्यक्तिगत रूपमा नै उहाँलाई चाहिँ जुन राजनीतिसँग उहाँको जुन उत्प्रेरणा, राजनीतिसँग उत्प्रेरित हुनुहुन्छ त्यही स्वरूप उहाँलाई टिकट दिएको। कुनै परिवारवाद
त्यसमा इलाम क्षेत्र नम्बर 1बाट उहाँ प्रतिनिधि सभामा निर्वाचित भएर आउनुहुन्छ,
एकदम ढुक्कसँग आउनुहुन्छ।
नेकपा एमालेको उम्मेदवार।
हिजो गठबन्धन हुँदा पनि त्यहाँ एमाले जितेको, आज गठबन्धन नहुँदा एक्लै एक्लै लड्दा पनि एमाले जित्छ, ढुक्क हो।
त्यसो भए बझाङको कुरा, अब तपाईँ बझाङ त झन् नजिकबाट निहालिरहनु भएको छ, बझाङ जिल्लालाई, जिल्लाको एउटा प्रतिनिधि पात्रका रूपमा पनि हुनुहुन्छ। एमाले बझाङमा के गर्दैछ, तपाईँहरूले तयारी के गर्दै हुनुहुन्छ बझाङको?
हामीले अब जुन पार्टीले सिफारिस गरेका उम्मेदवारहरूमध्ये एकजनालाई चाहिँ पार्टीले टिकट दिएर पठाएको छन्। अब उहाँलाई जिताउनको लागि हामीले अहिले वडादेखि लिएर गाउँपालिका जिल्ला कमिटीका मिटिङहरू राखेका छौँ। हिजै मात्र हामीले काठमाडौँमा एउटा बृहत भेला जुन बझाङबाट काठमाडौँ आएर बसेका एमालेसँग चाहिँ आस्था भएका जुन यहाँका साथीहरू छन् उहाँलाई सबैलाई हामीले राखेर कसरी चाहिँ चुनावमा अगाडि बढ्ने, कसरी चुनाव जित्ने र यताबाट जुन मतदाता काठमाडौँमा हुनुहुन्छ उहाँहरू कसरी चाहिँ बझाङ जाने, कहिले जाने भन्ने तरिकाले हिजो हाम्रो पार्टी श्रद्धेय अध्यक्ष हामीले ठुलो छलफल कार्यक्रम गऱ्यौँ र भोलि फेरि हाम्रो धनगढीमा, काठमाडौँबाट धनगढीमा बसोबास गर्ने जुन धेरै त्यहाँ हाम्रा मतदाता हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने कार्यक्रम छ।
विरोध छलफल कार्यक्रम गर्नुभयो नि तपाईँहरूले,
हाम्रा वडाका मिटिङ भेलाहरू चलिरहेछन्, गाउँपालिका मिटिङ भेलाहरू चलिरहेछन्, त्यही अनुरूप हामी चुनावको तीव्र तयारीमा छौँ।
तर गठबन्धनभित्र अहिले तपाईँहरू एकजुट भएर आउनु भएको छ, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा हुनुहुन्छ, तपाईँहरूको लडाइँ अब नेपाली कङ्ग्रेससँग हुनुपर्ने हो, तपाईँहरूको लडाइँ अन्य पार्टीसँग हुनुपर्नेमा आज आफै आफै प्रतिस्पर्धी देखिनु भयो, किन यो गठबन्धन के हो तपाईँहरूको?
होइन, यो गठबन्धन यस्तो हो,
अब भत्किन्छ त्यसो भए यसै चुनावका कारणले गठबन्धन भत्किने स्थिति आउँछ?
गठबन्धन दुई किसिमको हुन्छ, एउटा सरकारको गठबन्धन, एउटा चुनावी गठबन्धन। यो भनेको सरकार बनाउनको लागि गठबन्धन हो, जो हाम्रो
तपाईँको अध्यक्षले भन्नुभएको छ यो समीकरण मात्रै हो, यो गठबन्धन होइन।
गठबन्धन होइन, यो चुनाव बनाउनको लागि एउटा समीकरण हो, के अरे सरकार गठनको लागि एउटा समीकरण हो। यो हाम्रो संविधानले यसलाई जुन कायम गरेको छ, संविधानमा उल्लेख गरिएको छ, एक वा एकभन्दा बढी दलहरू, कुनै एउटा दलले चाहिँ स्पष्ट बहुमत ल्याउन नसकेको खण्डमा
तर तपाईँहरूको यसैका कारण अब यो गठबन्धन भत्किन्छ भन्ने आम चर्चा छ अहिले।
होइन, यो उपनिर्वाचनले
अब तपाईँहरू एक ठाउँमा आउनु भएन, एक ठाउँमा साझा उम्मेदवार तपाईँहरूले तय गर्न सक्नु भएन। कङ्ग्रेससँगको तपाईँहरूको लडाइँ हुनुपर्नेमा आज तपाईँहरूको लडाइँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, आज तपाईँहरूको लडाइँ माओवादी केन्द्रसँग, नेकपा एससँग हुन थाल्यो।
अब विश्वासै छैन तपाईँहरूको पार्टीभित्रै, गठबन्धनभित्रै
हाम्रो कसैसँग लडाइँ होइन, नेकपा एमालेको कसैसँग लडाइँ होइन। नेकपा एमाले बृहत पार्टी हो, नेकपा एमाले बृहत पार्टी हो, सबैसँग पनि प्रतिस्पर्धा गर्छ, एक्लै एक्लै पनि प्रतिस्पर्धा गर्छ।
प्रतिस्पर्धा त हुन्छ नि निर्वाचनमा,
यो तपाईँहरू ढुक्काउनुहोस्।
एक्लै प्रतिस्पर्धा गर्न तयार छ,
र यो उपनिर्वाचनले गठबन्धन भत्किँदैन।
भट्किन्न।
जुन तपाईँले अघिल्लो प्रसङ्ग जुन जोड्नुभयो, पछिल्लो समय जुन शेरबहादुर देउवासँग प्रधानमन्त्रीको जुन उठबस बाक्लिएको छ भन्नुभयो, त्यो कुरा के हो भने अहिले जुन संवैधानिक परिषदको बैठक बस्नुपर्नेछ, विभिन्न नियुक्तिहरू त्यहाँ गर्नुपर्नेछ, त्यसको लागि पनि विपक्षी दलको नेतासँग बस्नुपर्ने भावनाले उहाँले पटक पटक छलफल गर्नुभयो होला।
तर नाम एउटा संवैधानिक परिषद भनिने, कता कता त्यसले राजनैतिक वित्त तरङ्ग ल्याउने त होइन भन्ने शङ्का, उथल पुथल जसरी उहाँले भन्नुभएको छ, उहाँले आफै भन्नुभएको छ,
नेपालको राजनीतिमा तपाईँले भनेका कुरा कहिलेकाहीँ मिल्न सक्छ, फरक कुरा हो, तर आज ठ्याक्कै तपाईँले चाहिँ भनेका कुराहरू यो तत्काल तुरुन्तै चाहिँ यो गठबन्धन भत्केला र यो चाहिँ तपाईँको दायाँ बायाँ होला भन्ने अवस्थामा देखिन्न अहिले चाहिँ।
लागू हुने स्थिति छैन। हस्, आउँछु म विनोदजी।
हजुर
अब अहिलेको गठबन्धन तपाईँहरू प्रतिपक्षमा, प्रमुख प्रतिपक्षमा नेपाली कङ्ग्रेस छ, तपाईँहरू युवाहरू पनि अब सदैव प्रतिपक्षी नै हुनुहुन्छ, तर पनि उहाँहरूको गठबन्धन जसरी बनेको थियो, साझा उम्मेदवार उहाँले तय गरेर आज तपाईँहरूको प्रतिस्पर्धा कङ्ग्रेसका उम्मेदवारले प्रतिस्पर्धा गर्नुपर्नेमा आज उहाँहरूको प्रतिस्पर्धा जसरी देखिरहनु भएको छ, यसलाई के भन्नुहुन्छ?
हो।
गठबन्धन यसै कारणले भत्किन्छ त?
अब यसो सीमित स्वार्थका कारण चाहिँ यो एमाले माओवादी लगायत उहाँहरू मिल्नु भएको थियो। हामीले यसको सिधै अहिलेको मात्रै यो घटनालाई हेरेर हुँदैन, यसको जरोसम्म पुग्नुपर्छ। यो माओवादी, नेकपा माओवादी र नेकपा एमाले अहिले मिलेको होइन, त्यति बेलै धेरै समय अगाडि चाहिँ मिलेर उहाँहरू नेकपा एउटा पार्टी बनाउनु भयो, उहाँहरूले सरकार बनाउनु भयो, 2/3 जति उहाँहरूसँग बहुमत थियो, शक्तिशाली सरकार थियो।
शक्तिशाली सरकार थियो त्यति बेला।
तर त्यहाँभित्र नै उहाँहरू बिचमा अविश्वास भइसकेपछि, त्यहाँभित्र नै उहाँहरूको बिचमा समस्या आइसकेपछि चाहिँ त्यहाँ उहाँहरूको बिचमा दरार आयो। केपी ओलीले असंवैधानिक रूपमा चाहिँ संसद विघटन गर्ने प्रयत्न गर्नुभयो। नेपाली काङ्ग्रेस त्यति बेला बोल्यो, किनभने नेपाली काङ्ग्रेस सधैँ लोकतन्त्रको पक्षमा बोल्ने चाहिँ एउटा पार्टी हो। तपाईँको चाहिँ संविधानमा त्यो संसद विघटन प्रधानमन्त्री गर्न पाउने त्यति बेला स्थिति आइसकेको थिएन, सरकार बन्न पाउने विभिन्न प्रावधानहरू थियो। पछि सर्वोच्च अदालतले दिएको फैसला चाहिँ हामी देख्न सक्छौँ।
कङ्ग्रेसकै प्रधानमन्त्री बन्नुभयो सभापति पछि।
र हो, त्यसमा चाहिँ प्रचण्डहरू, माधव कुमार नेपालहरू पनि आउनुभयो र उहाँहरूले चाहिँ यो केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा भनेर गठबन्धन गर्नुभयो।
त्यसमै उहाँहरूको अहिलेको गठबन्धनलाई कसरी लिनु भएको छ? अहिलेको नेकपा एमाले, माओवादी, रासपा लगायत नयाँ दलहरू, नयाँ पुराना दलहरूको गठबन्धन
उहाँहरूको गठबन्धन कुनै चाहिँ एजेन्डामा केन्द्रित गठबन्धन होइन, कुनै विचार मिलेर गरेको गठबन्धन पनि होइन।
एजेन्डा छैन उहाँहरूसँग।
उहाँहरूको गठबन्धन भनेको केवल सत्ता पाउनको लागि, सत्तामा भइरहेकाहरूले कसरी सत्ता टिकाउने भनेर र सत्तामा नभएकाहरू जो थिए ती कसरी सत्तामा चाहिँ अब जाने भनेर चाहिँ एउटा निश्चित स्वार्थका कारण चाहिँ उहाँले गठबन्धन गर्नुभएको थियो। यो धेरै समय टिक्दैन, किनभने
तर उहाँले भन्नुभएको छ तपाईँहरूको गठबन्धन अप्राकृतिक थियो हिजो, काङ्ग्रेस सहितको गठबन्धन, काङ्ग्रेस कम्युनिस्ट कहिले एक ठाउँमा आउन सक्दैनन्, आज कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा आए, आज यो प्राकृतिक, यो वैधानिक, यो गठबन्धन हो उहाँले भनिरहनु भएको छ।
काङ्ग्रेसले त सधैँ नै तपाईँको लोकतन्त्रको पक्षमा उभिने हो।
तपाईँहरू कम्युनिस्टसँग गठजोड गर्ने, काँध मिलाइरहने, लोकतन्त्रको पक्षधर बनिरहने,
कम्युनिस्ट त्यही माओवादी, म तपाईँलाई भन्छु, माओवादीको तपाईँले सुरुवातकाल हेर्नुभयो भने चाहिँ तपाईँको संसदीय व्यवस्था माओवादीले मान्थ्यो, ऊ त बन्दुक बोकेर जङ्गलमा हिँडेको होइन। त्यही माओवादीलाई चाहिँ शान्ति सम्झौता मार्फतबाट यही संसदीय व्यवस्थामा ल्याउने को हो? काङ्ग्रेस हो। त्यसकारण काङ्ग्रेस कम्युनिस्टसँग गएको होइन, काङ्ग्रेसले कम्युनिस्टहरूलाई पनि लोकतान्त्रिक मूलधारमा ल्याएको हो। र हामीले जुन गरेको गठबन्धन थियो संविधान जोगाउनको लागि, संहिता गराउनको लागि, देशमा एउटा स्थिरता दिनको लागि थियो। तर कुनै कारण चाहिँ जायज कारण नभइकन चाहिँ जुन गठबन्धन तोडियो त्यसको प्रतिफल त अब केही समयपछि देखिन्छ नै। त्यसकारण उहाँहरूको एउटा स्वार्थको कारण मात्रै चाहिँ बन्न पुगेको यो गठबन्धन हो। र केही समयपछि अब अहिले नै देखिसक्यो स्थानीय निर्वाचन, यो अब उपनिर्वाचनमा हामीले देखिसक्यौँ त।
त्यसो भए यो उपनिर्वाचनका कारणले भत्किन्छ गठबन्धन, अब दरार आउँछ, काङ्ग्रेसलाई फाइदा हुन्छ अब।
यो उपनिर्वाचनका कारण उपनिर्वाचन चाहिँ एउटा ठुलो चाहिँ उहाँहरूको भित्र दरार ल्याउने चाहिँ एउटा अर्को सङ्केत चाहिँ हो यो।
त्यसो भए उहाँले भन्नुभएको छ आज नेकपा एमाले सुभाङ नेम्वाङलाई जसरी उम्मेदवार बनाएको छ, बौद्धिक व्यक्तित्व युवालाई, अब कङ्ग्रेसले त उम्मेदवार नउठाउँदा पनि भयो, त्यहाँ उहाँहरूको जित निश्चित छ। उहाँले भन्नुभएको छ हाम्रो जित निश्चित छ त्यहाँ।
उहाँहरूले त जित कहिले पनि चुनावमा जाँदै गर्दा कुनै पनि राजनीतिक दलले हामी जित्छौँ भनेर नै जाने हो, तर त्यहाँको हामी वस्तुस्थिति हेरौँ।
हिजो गठबन्धन हुँदा त हामीले जित्यौँ, आज एक्लै।
योभन्दा अगाडि सुभाष नेम्वाङ जुन जित्नु भएको थियो, स्वर्गीय सुभाष नेम्वाङ, उहाँप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु म। जुन उहाँको देहावसान भयो, उहाँ पनि निर्वाचनमा केवल सानो मतान्तरले जित्नुभएको थियो। यो तपाईँलाई तथ्य थाहा नै होला, एकदम सानो मतान्तर थियो, उहाँको किल्ला थियो।
तर उहाँको किल्ला हो नि त्यो, उहाँहरूको
किनभने उहाँले चाहिँ त्यहाँ जित्दै गर्दा थोरै मतान्तर थियो, प्लस नेपाली राजनीतिमा पनि उहाँको धेरै समयको योगदान, उहाँ संविधान सभाको आफै सभामुख पनि हुनुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि उहाँले जित्नुभयो त्यो पनि थोरै अन्तरका साथ। तर उहाँको अब छोरालाई उहाँले उम्मेदवार बनाउनु भएको छ। उहाँको विभिन्न क्षमताहरू होला, उहाँ युवा पनि हो, त्यसलाई म काउन्टर गर्न चाहँदैन।
अन्यथा लिन सकिँदैन त्यो।
तर तर उहाँको छोराले नेपाली राजनीतिमा कतिको समय अनुभव लिनुभएको छ, नेपाली राजनीतिलाई कतिको बुझ्नु भएको छ, नेपाली राजनीति कसरी चल्छ, नेपालका संस्थाहरू कस्ता छन्, के छन्, यहाँको वस्तुस्थिति बुझ्नु भएको छ कि छैन। त्यसकारण उहाँले उठाउनुभयो त्यो पार्टीको उहाँहरूको अधिकारको विषय हो, तर त्यहाँभित्र पनि अरू योग्य मान्छेहरूलाई उठाएको भए यो चुनाव अझै बढी प्रतिस्पर्धा हुन सक्थ्यो। तर केवल परिवार, केवल उहाँको छोराको नाममा प्रतिस्पर्धात्मक नहुने देखियो।
त्यसमै उहाँ हुँदा प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धात्मक नहुने देखियो। हिजो तपाईँहरूले रवि लामिछानेहरू र बालेन शाहहरूलाई पनि त त्यस्तै भन्नुभयो, नेपाली राजनीतिमा उहाँहरूको then के थियो भनेर भनिरहँदाखेरि उहाँ त आउनुभयो, आज गृहमन्त्री बन्नु भएको छ, दुई दुई पटक उप प्रधानमन्त्री बन्नु भएको छ, बालेन शाह काठमाडौँको मेयर बन्नु भएको छ।
होइन, उहाँहरू र सुन्नुहोस्, उहाँहरू र हाम्रो सुभाष नेम्वाङको पुत्र सुवाङ नेम्वाङको बिचमा हामी अन्तर चाहिँ के देख्न सक्छौँ भने उहाँहरूले त लामो समय केही न केही क्याम्पेनिङ त गर्नुभएको थियो। रवि लामिछानेले मिडिया मार्फत चाहिँ के क्याम्पेनिङ गरिरहनु भएको थियो भने बालेन शाहले पनि एउटा नेपालमा परिचित त हुनुहुन्थ्यो नै उहाँ, तर यहाँ सुवाङ नेम्वाङ केवल सुभाष नेम्वाङका छोरा भएका कारणले मात्रै उहाँले चाहिँ टिकट पाएका छन्। अब त्यो हुँदै गर्दा के हुन्छ भने एउटा त हामीले राजतन्त्र फाल्यौँ, किन राजतन्त्र फाल्यौँ भनेपछि केवल एउटा कसैको सन्तान भएर जन्मेकै आधारमा चाहिँ उसले अवसर पाउनु हुँदैन, त्यहाँ चाहिँ प्रतिस्पर्धा हुनुपर्छ भन्ने आधारमा चाहिँ हामीले परिवारवाद हो त्यसको।
त्यसमै तुलना गर्न सकिने स्थिति छैन। परिवारवाद भनौँ न विशेष आज कङ्ग्रेसभित्र पनि छ त्यो, नेकपा एमालेको कुरा गरिरहँदा तपाईँले।
तर कङ्ग्रेसभित्र चाहिँ तपाईँको निर्वाचनबाट सबै निर्वाचित हुने हो। शेरबहादुर देउवा पनि निर्वाचन महाधिवेशन जितेर चाहिँ भएको हो, गगन थापा पनि महाधिवेशन जितेर महामन्त्री भएको हो, विश्वप्रकाश शर्मा नि अधिवेशन वडाबाट हुँदै तपाईँको महाधिवेशन प्रतिनिधि छान्दै जिल्लाबाट प्रदेशबाट अनि त्यसै चाहिँ निर्वाचन भएर चाहिँ हुने हो। त्यसकारण चाहिँ यसपटकको निर्वाचनमा
त्यसमै सुहाङ नेवाङ त्यहाँको प्रतिस्पर्धी भएनन्, हुनुहुन्न।
सुभान त्यहाँको उहाँ उम्मेदवार त हो नै, तर नेपाली कङ्ग्रेसले जित्ने चाहिँ त्यहाँ तय नै छ।
त्यसमै नेपाली कङ्ग्रेसको प्रतिस्पर्धी त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका बहालवाला मन्त्री त्यहाँ जानुभएको छ।
राष्ट्रिय स्वतन्त्र नेपाली कङ्ग्रेसका सबै प्रतिस्पर्धी हुन्, सबै उहाँहरू जुन उठ्नु भएको छ त्यो सबै एकमुष्ट चाहिँ नेपाली कङ्ग्रेसको प्रतिस्पर्धीहरू हुन्। नेपाली कङ्ग्रेसको एकदमै राम्रो मत आएको थियो योभन्दा अगाडिको निर्वाचनमा, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ झनै चाहिँ यो कसैको बिचमा पनि गठबन्धन भइरहेको छैन, सबै चाहिँ एक्लै लडिरहेको छन् र अब चाहिँ नेपाली काङ्ग्रेस त्यहाँ बलियो छ भनेर जितेर चाहिँ त्यहाँ सबैलाई चाहिँ स्पष्ट हुन्छ।
त्यसो भए नयनजी, अब उहाँले भन्नुभएको छ सुभाङ नेम्वाङ त त्यहाँको प्रतिस्पर्धी मान्न सकिँदैन अहिलेको समकालीन हेर्दाखेरि उहाँको then के छ, उहाँले के गर्नुभयो नेपाली राजनीतिमा भनेर उहाँले प्रश्न उठाउनु भएको छ। आम नागरिकले आज प्रश्न उठाउँछन्, भोट किन दिने भन्नुहुन्छ, भन्नुहोस् आज नेपाली जनतालाई उहाँलाई भोट किन दिने, उहाँले कसरी जित्नुहुन्छ?
अब राजनीतिमा अनुभव ठुलो कुरा हो कि ज्ञान ठुलो कुरा हो? मैले सोध्न खोजेको अनुभवले मात्र सबै काम हुने हुन् कि ज्ञानले पनि हुने हो, होइन त?
विनोदजीलाई प्रश्न,
अनि सुवाङ नेवाङलाई भोलि उम्मेदवार बनाउँदै गर्दा त्यहाँको जुन युवाको क्रेज छ, त्यहाँको जुन चाहिँ तपाईँको जुन त्यहाँको जनताको चाहिँ जुन सेन्टिमेन्ट छ, त्यहाँको जुन युवाको क्रेज छ, जुन भोलि एउटा यत्तिको युवाले देशका निम्ति हाम्रो जिल्लाको निम्ति केही गर्छ है भनेर त्यहाँको मान्छेले जुन आशा जुन गरेका छन् त्यहाँका जनताले, त्यो आशा नेकपा एमाले पूर्ति गरिदिएको हो।
आशा छ युवाको।
र जुन उहाँले मतको कुरा गर्नुभयो, मत
नेपाली कङ्ग्रेसले सबैभन्दा बढी मत पाएको यसभन्दा अगाडि।
एमालेको मत भनेको त अब म तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हिजो त्यहाँ माओवादी के अरे समाजवादी, किनभने झलनाथ खनालको आफ्नै गृह जिल्ला हो, केही समाजवादी पनि छन् त्यहाँ, समाजवादीका साथीहरू त्यहाँको माओवादीका साथीहरू सबै नेपाली काङ्ग्रेसलाई भोट हाल्दा पनि एमाले जितेको हो। त्यसमा धेरै चर्चा गर्नु म देख्दिनँ खास।
चर्चा परिचर्चा गर्न छैन यसमा।
सुभाष नेवाङले जितेको, स्वर्गीय सुभाष नेवाङले जितेको ठाउँमा उहाँको जुन चाहिँ उम्मेदवार के अरे अर्को हाम्रो जुन अहिलेको उपनिर्वाचनको चाहिँ उम्मेदवार जुन सुवाङ हुनुहुन्छ, उहाँले हार्नुहुन्छ भनेर कसैले कल्पना नगर्दा हुन्छ।
उहाँको जित निश्चित हो।
सुनिश्चित, जित सुनिश्चित हो। अरू जुन समग्र कुरामा उहाँले चाहिँ जुन गठबन्धनका कुरा गर्नुभयो, उहाँ यो त्यो गठबन्धनभित्रका म केही कुरा राख्न चाहन्छु।
परिवारवादको कुरा गर्नुभयो उहाँले,
हिजो टाउको मूल्य तोक्ने र जुन टाउको मूल्य तोकेर चाहिँ जुन मानिनेहरू चाहिँ एक ठाउँमा उभिन सक्ने, तर जुन कम्युनिस्ट हुन् एउटा विचारधाराबाट जुन शिक्षित छन्, एउटा विचारधारामा आबद्ध छन्, बस फरक अलिकति बाटो मात्र फरक भएकोहरू एक ठाउँमा आउँदाखेरि चाहिँ त्यति ठुलै कुनै समस्या आइपरेको, त्यति ठुलै चाहिँ बिग्रेको त म केही पनि देख्दिनँ।
तोकी माग्नेहरू।
हेर्नुहोस्,
तर तपाईँहरूको कम्युनिस्ट कम्युनिस्ट बिचको एकता छ नि, जुन तपाईँहरूले भनिरहनु भएको वाम एकता हुन सक्दैन, किन भन्नुहोस् त? आज नेपाली कङ्ग्रेसकै कारणले हुन नसकेका हो,
वाम नेपाली कङ्ग्रेसको कारणले हुन नसकेका होइन।
तपाईँहरू किन एकजुट हुन नसक्ने?
अब यो त कस्तो छ भने
आज निर्वाचनमा पनि सुहाङ नेमाङलाई तपाईँका सबै कम्युनिस्ट पार्टीहरूले एउटा उम्मेदवार, साझा उम्मेदवार किन मान्न सकेनन्, किन मान्न तयार भएनन्?
त्यो एमालेको अभियान पनि छैन, त्यो एमालेको अभियान पनि छैन।
बझाङमा
म यो टिभी कार्यक्रम मार्फत के भन्न चाहन्छु भने चुनावी गठबन्धन हुने गर्नु हुँदैन,
चुनावी गठबन्धन।
चुनावी गठबन्धन गर्नु हुँदैन। सरकार गठन मैले अघि नै भनिहालेँ, संविधानले विकल्प राखेको छ। त्यो भएको हुनाले एक्लै पार्टीले बहुमत ल्याएको हुनाले सरकार बनाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ सहकार्य धेरै पार्टीको चाहिँ त्यहाँनिर चाहिँ आफूले मत लिन सकिन्छ, सरकार गठन गर्न सकिन्छ, तर चुनाव चाहिँ एक्ला एक्लै लड्नुपर्छ
तर यही नेकपा एमाले, यही तपाईँले मानिरहेको पार्टीले हिजो 79मा सम्पन्न मङ्सिरमा सम्पन्न निर्वाचनमा राजेन्द्र लिङ्गदेन जो देशमा राज संस्था फर्काउँछु भन्नुहुन्छ, उहाँसँगै गठबन्धन, उहाँसँगै समीकरण गरे होइन त्यो।
होइन। त्यो एक दुई ठाउँमा कुनै छिटफुट एक दुई ठाउँमा चाहिँ त्यो भयो होला, तर कुनै त्यो राजतन्त्र फर्काउने हिसाबमा गठबन्धन भएको होइन। एक दुई ठाउँमा चाहिँ त्यो विशेष परिस्थितिमा एक दुई ठाउँमा हुनुभयो होला, नत्र भने यो अवध गठबन्धन कुनैसँग गर्नु हुँदैन।
तर तपाईँहरू परिआएको बेला त्यति बेला त्यो पनि ठिक मान्ने,
हाम्रो मान्यता भनेको गठबन्धन कुनैसँग गर्नु हुँदैन, एक्ला एक्लै लड्नुपर्छ, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ, एक्ला एक्लै लड्नुपर्छ।
एक्ला एक्लै स्वच्छ प्रतिस्पर्धा, निष्पक्ष प्रतिस्पर्धा।
कसको मत कति छ त्यो जनता माझ आफ्नो चुनाव चिन्ह आफ्नो पार्टीलाई लिएर जानुपर्छ।
त्यसमै बझाङको कुरा यहाँले
त्यहाँबाट चाहिँ उसले चाहिँ आफ्नो वेट कति छ, आफ्नो पार्टीको वेट कति रहेछ त, अब कति हो त, त्यहाँबाट थाहा पाउँछ।
मैले जनतालाई के दिएको छु, जनताले मलाई किन भोट दिने?
र अर्को तपाईँले बझाङको सवालमा भन्नुभयो, बझाङको सवालमा हामीले 79 सालको मङ्सिरमा सम्पन्न निर्वाचनमा जुन अहिले खाली भएको जुन स्वर्गीय पृथ्वीबहादुर सिंह, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ। उहाँका दुइटै जुन उहाँको श्रीमान श्रीमती दुइटै बित्नुभयो, त्यो ठाउँमा खाली भएको छ र उहाँले चुनाव जित्नुभएको।
बहालवाला मन्त्री हुँदाहुँदै उहाँले दिवंगत हुनुभयो।
बझाङको सवालमा के हो भन्दाखेरि हामीले जुन क्यालकुलेसन कसरी गर्ने त, अब कुन पार्टीको भोट कति छन् भनेर गर्ने एउटा आधार राखिदिएका छौँ अहिले समानुपातिक भन्ने। समानुपातिक मत हेर्ने हो भने हामी
त्यहाँ नेकपा यसको मत छ, योभन्दा अगाडिको निर्वाचनमा 5000 भन्दा बढी मत त नेकपा यसको।
4600 मत यसको छ, 8200 मत माओवादीको छ, 20,000 मत कङ्ग्रेसको छ, 23,000 मत एमालेको छ। त्यो भनेको पार्टीको मत हो। उम्मेदवारमा तलमाथि हुनसक्छ, उम्मेदवार हेरेर तलमाथि होला, 400-500 मत 500-700 मत तलमाथि हुनसक्छ, तर एमाले पार्टी बझाङमा पनि सबैभन्दा ठुलो पार्टी हो, बझाङ जिल्लाको सबैभन्दा ठुलो पार्टी हो।
बझाङ जिल्लाको सबैभन्दा ठुलो पार्टी।
र अहिलेको जुन उपनिर्वाचनमा छ, हाम्रा पार्टीका अध्यक्ष दमन भण्डारीलाई पार्टीले उम्मेदवार घोषणा गरेको छ, उहाँ चुनावी अभियानमा लाग्नु भएको छ, उहाँ लामो समय राजनीतिमा लागेको मान्छे, उहाँ पढाइले चाहिँ उहाँले एलएलबी गरेको मान्छे, मास्टर्स डिग्री गरेको मान्छे र बझाङको राजनीतिमा सबैभन्दा स्वच्छ मान्छे भनेर नेता भनेर चिनिने चाहिँ हुनुहुन्छ र उहाँले यो चुनाव चाहिँ जित्नुहुन्छ। उहाँ कङ्ग्रेसको
आज नेकपा एमालेलाई सहयोग गर्ने, नेकपा यसले आज सहयोग नगर्दा, असहयोग गर्दा त तपाईँहरूको मत त आज फेरबदल होला त।
फेरबदल हुँदैन
आज तपाईँलाई कङ्ग्रेस माओवादी र नेकपा यसले सहयोग गर्नेमा ढुक्क हुनुहुन्छ के छ?
होइन। नेकपा यसको आफ्नै उम्मेदवार छ, नेकपा यसले
तपाईँको पार्टी अध्यक्षले भनिरहनु भएको छ माओवादी केन्द्रले हामीलाई सहयोग गर्छ भनिरहनु भएको छ,
होइन त्यो भोलि त्यो गर्यो भने त्यो अब त्यति बेला थाहा भएन, तर अहिलेसम्म मैले बुझेको म विश्वस्त छैन।
गर्नेमा विश्वस्त छु उहाँले जसरी भनिरहनु। माओवादी केन्द्रले नेकपा यसले
अध्यक्षज्यूले चाहिँ अध्यक्षज्यूले हिजो कार्यक्रममा बोल्नुभयो, तर आज नेकपा माओवादीले आफ्नो प्रदेश कमिटीबाट जनक बुढाको नाम सिफारिस गर्यो, आफ्नो उम्मेदवार उठाउने जनक बुढाको नाम प्रदेश कमिटीले सिफारिस गर्यो भन्न मैले सुनेको छु।
आफ्नो उम्मेदवार उठाउने निर्णय गरेको छ।
नेकपा यसले त निर्णय नै गरिसक्यो, दिलबहादुर सिंहलाई चाहिँ उहाँले उम्मेदवारका रूपमा पठाइसक्नुभयो। नेपाली काङ्ग्रेस साथीहरूले चाहिँ निर्णय गर्न बाँकी छ।
आज यही मौकाको फाइदा नेपाली कङ्ग्रेसले लिन्छ या लिँदैन? तपाईँहरूभित्रको आन्तरिक किचलो, आज तपाईँहरू एक अर्कालाई विश्वास गर्दै हिँड्दा
कसरी मौकाको फाइदा हुन सक्छ?
तपाईँलाई माओवादीप्रति विश्वास जाँदा माओवादी
हिजो गठबन्धनबाट फाइदा लिएको नेपाली काङ्ग्रेसले आज गठबन्धन नभएर एक्लै चुनाव लड्छ, त्यहाँनिर कसरी फाइदा हुन सक्छ? हिजो गठबन्धन हुँदाखेरि 3000 मतले 3600 मतले जितेको हो।
हिजो पनि एक्लै गएको, आज पनि एक्लै जान्छ।
जो त्यहाँ एक नम्बर हाम्रो जुन बझाङको जुन क छ प्रदेशको, त्यसमा 4000 माओवादीको मत, 4000देखि 5000 अनि 2000देखि 3000 मत समाजवादीको लगेर उहाँहरू 3000 3500 मतले चुनाव जित्नुहुन्छ भने अब एक्ला एक्लै लड्दाखेरि कसरी चुनाव जित्नुहुन्छ?
नेकपा एमाले जहिले पनि एक्लै जान्छ निर्वाचनमा, जित्छ नेकपा एमाले भन्नेमा ढुक्क हुनुहुन्छ यहाँहरू।
नेकपा एमाले एक्लै लड्छ, एक्लै एक्लै लड्छ, एक्लै जित्छ। हामी ढुक्क होइन, हाम्रो उम्मेदवार जित्ने उम्मेदवार।
तर तपाईँहरूको त प्रमुख चुनौती अहिले देख्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छ त तपाईँहरूसँग त प्रतिस्पर्धा मुख्य रूपमा,
तर बझाङमा उहाँहरूले चाहिँ प्रदेशको उम्मेदवार नउठाउने भन्ने जुन उहाँको चाहिँ जुन पार्टीको नीति छ, प्रदेशमा उहाँले प्रदेशलाई मान्यता दिएको छैन।
उहाँले प्रदेशमा निर्वाचन लड्दैन भन्नु भएको छ।
हामी पार्टीलाई यो मान्यता दिँदैनौँ।
यो प्रदेश रहनु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आफ्नो चाहिँ उनीहरूको त्यो नीति छ, त्यो नीति अन्तर्गत उनीहरूले प्रदेशमा चाहिँ उम्मेदवार उठाउनु भएको छैन। तपाईँले भने जस्तै इलाममा चाहिँ उहाँहरूको अलिअलि प्रभाव देखिन सक्छ, कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। माओवादीको एकजना चाहिँ नेता गएर चाहिँ उहाँले,
राष्ट्रपाले घन्टी बजाउन सक्ने स्थिति छ कि छैन त्यहाँ? तपाईँहरू सबैलाई
मलाई लाग्छ इलाममा त्यो अवस्था नरहला, इलाममा रासोपाले घन्टी बजाउला भन्ने म विश्वस्त छैन त्यसमा।
हसमा आउँछु। अब विनोदजी, अब अहिलेको निर्वाचन, अब हामी निर्वाचनमा मात्रै लड्दै जाने कि देशको विकासमा गठबन्धनै गठबन्धन, अविश्वासै अविश्वास जसरी चलिरहेको छ, तपाईँहरू जस्तो युवा, आज धेरै युवाले हामीले पनि हाम्रो यो देशमा भविष्य देखिरहेका छैनौँ। आज के हुने, भोलि के हुने, कहाँ बस्ने, मेरो परिवारलाई कसरी पाल्ने, अहिले धेरै युवाकामा प्रश्न छन् र त्यो प्रश्नको अहिले उत्तर भनेको एयरपोर्ट भएको छ र एयरपोर्टबाट बाहिरिँदै गर्दा ती आँखामा आँसुमा ती पीडाहरू देखिन्छन्। अब यही गठबन्धन, यही राजनीति यसै चलिरहन्छ कि यसको फेरबदल हुन जरुरी छ? के लाग्छ तपाईँलाई?
यसको फेरबदल पक्कै पनि हुन जरुरी छ। कुनै पनि समाज, कुनै पनि राज्य चाहिँ एउटै स्थितिमा स्ट्याटिक भएर बस्यो भने कहिले पनि त्यहाँ सुधार हुन सक्दैन। क्रमिक रूपमा चाहिँ हामीले विकृतिहरू लगायत नराम्रा जति पनि कल्चरहरू छन् त्यसलाई चाहिँ फेरबदल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ नै।
यसको प्रमुख जड चाहिँ समस्या के हो जस्तो लाग्छ?
यसको प्रमुख जड अब हामीले यसरी हेर्नुपर्छ, जस्तै समयानुकूल किसिमले जुन स्पिडमा विकास निर्माणदेखि लिएर सबै कुरा हुनुपर्ने हो त्यो नभएको नै हो। तर यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ निराशावादी जुन छ त्यो पनि स्वस्थ छैन, केही पनि हुँदैन। जब मान्छेले आशा नै गुमाउन पुग्दछ तब चाहिँ केही पनि लाग्दैन। त्यसकारण चाहिँ एउटा आशा चाहिँ हामीले राख्नुपर्छ। केही न केही कुराहरू तथ्याङ्कहरू हामी हेर्ने हो भने अहिलेभन्दा 30 वर्ष 40 वर्ष अगाडि र अहिलेको तथ्याङ्क हेर्ने हो भने आर्थिक किसिमले केही न केही सुधारहरू भएका छन्। दुई चारवटा तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा केही नयाँ कुराहरू खुलेका छन्। कुनै बेला यहाँ चाहिँ क्याम्पस पनि थिएन, स्कुल पनि थिएन, केही पनि थिएन, ती कुराहरू भएका छन्। र अबको रूपान्तरण चाहिँ यसरी हुँदैन, अब अलिकति चाहिँ फास्ट वेमा हामी जानुपर्छ। त्यसको लागि तपाईँको जति पनि इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन् राज्यका, ती संस्थाहरू स्वायत्त हुनुपर्छ, बलियो हुनुपर्छ। गृहमन्त्रीले भनेर नेपाल प्रहरी जस्तो संस्था चाहिँ गृहमन्त्रीकै इसारामा चाहिँ चल्ने हुनु भएन। नेपाल प्रहरी स्वायत्त हुनु पर्यो। गृहमन्त्रीले यदि गल्ती गरेको छ हो, नेपाल प्रहरीको प्रमुखले आज गृहमन्त्रीलाई क्लिन चिट दिनुपर्ने आवश्यकता छ, त्यति प्रमाणहरू हुँदा हुँदै पनि।
आज क्लिन चिट दिनुपर्ने स्थिति नेपाल प्रहरीको प्रमुखले गृहमन्त्रीको अगाडि।
त्यस कारणले गर्दाखेरि अदालतमा आज त्यस्तै छ, अरू विभिन्न संस्थाहरू स्वायत्त हुन सकेका छैनन्, यी संस्थाहरू स्वायत्त हुनु पर्यो। र म एउटा विद्यार्थी नेता भएका कारणले, विद्यार्थी राजनीतिमा लागेका कारणले
तर अहिले विद्यार्थी नेताहरू ओझेलमा परे, विद्यार्थीका राजनीतिक मुद्दाहरू, उनीहरूका एजेन्डाहरू अहिले सबै ओझेलमा परे। उहाँहरू पनि अहिले पार्टीका पछाडि मात्रै जाने, पार्टीका गलत गतिविधिलाई पनि सही भन्दै हिँड्ने परिपाटी देखियो।
त्यस्ता केही प्रवृत्ति होलान्।
तपाईँहरू जस्तो युवाका कारण देश डामाडोल भयो भन्ने प्रश्न छ आज आम जनताको।
यसो हो, यसै जेनरलाइज गरेर हेरिनु हुँदैन। म तपाईँलाई भन्छु, विद्यार्थी राजनीति आजको दिनमा चाहिँ एकदमै यसको औचित्य बढेर गएको छ।
हिजो ठुलो महत्त्वपूर्ण भूमिका थियो विद्यार्थी आन्दोलनको।
विद्यार्थी राजनीतिको पुनर्जागरण भइरहेको छ। म यही कार्यक्रम मार्फत चाहिँ तपाईँलाई यो भन्न चाहन्छु, विद्यार्थी राजनीतिको पुनर्जागरण भइसकेको छ। अब यो देशको क्रान्ति विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठनहरूले गर्नेवाला छन्। म तपाईँलाई सुनाउन चाहन्छु, हिजो भर्खर मात्रै शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले हामी सबै विद्यार्थी सङ्गठनका साथीहरूलाई चाहिँ त्यहाँ बोलाउनु भएको थियो। हामीले चाहिँ उहाँलाई कसरी शिक्षा क्षेत्रलाई चाहिँ शिक्षा क्षेत्र मार्फत चाहिँ होल देशलाई चाहिँ एउटा नयाँ बाटो दिन सकिन्छ त्यसमा चाहिँ हामीले सुझावहरू दिएका छौँ। हामीले विश्वविद्यालयहरूलाई कसरी पुनर्संरचना गर्न सकिन्छ भनेर चाहिँ उहाँलाई सुझाव दिएका छौँ। हामीले चाहिँ यो शिक्षामा जुन तपाईँको एउटा व्यथिति छ, एउटा चाहिँ विद्यार्थीहरूको चाहिँ
वर्षौंदेखि गजडिएर रखेको थियो।
आर्थिक रूपमा जसरी शोषण भइरहेको छ अहिले, निजी विद्यालय क्याम्पसहरूले चाहिँ तपाईँको विभिन्न हेडिङ्समा शुल्क लिने तर त्यो किसिमको सुविधा पनि नदिने, कुनै अनुगमन पनि नहुने, हामीले तुरन्त तत्काल अनुगमन गर्नलाई शिक्षा मन्त्रालयलाई हिजो दबाब दिएका छौँ। र हामीले विश्वविद्यालय पनि अब यो त्रिभुवन विश्वविद्यालय 5 लाखजना विद्यार्थीलाई चाहिँ नियन्त्रण गर्न सक्दैन। अब यो भित्रका आङ्गिक विश्वविद्यालयहरूले क्याम्पसहरूलाई चाहिँ स्वायत्तता दिनुपर्छ, त्रिभुवन विश्वविद्यालय एउटा नयाँ मोडालिटीमा जानुपर्छ भन्ने हामीले त्यस्ता सुझाव दिएका छौँ। त्यसकारण अब यो देश विकास हुन सक्ने एउटा माध्यम भनेको शैक्षिक रूपान्तरण हो। हामीले शिक्षामा अब रूपान्तरण गर्न सक्यौँ भने चाहिँ यो हुन्छ र हामी नेपाली कङ्ग्रेस पार्टीलाई पनि हामीले चाहिँ यो विषयमा चाहिँ गम्भीर बनाइरहेका नै छौँ।
शिक्षामा रूपान्तरण अहिले जसरी सुमना श्रेष्ठ आउनु भएको छ, शिक्षा मन्त्री नयाँ युवा नेत्री आउनु भएको छ, उहाँले गर्न सक्ने सम्भावना, उहाँको आँट साहस जुन उहाँका कामहरू अहिले देखा परिरहेका छन्, यसमा विश्वस्त हुनुहुन्छ? अब शैक्षिक सुदृढीकरणका कुरा सुरु भए।
हामी आशावादी छौँ, विश्वस्त भइसकेका छैनौँ। हिजो पनि हामीले सुमना श्रेष्ठलाई भनेका छौँ, बाहिर सत्ताभन्दा बाहिर हुँदै गर्दा भन्ने एउटा कुरा हुन्छ, अब उहाँ त्यो स्थानमा पुगिसकेपछि थुप्रै चुनौतीहरू हुन्छ।
कुर्सीमा बस्नु भएको छ अब।
हामीले उहाँलाई भनेका छौँ, तपाईँ खुट्टा नकमाउनुहोस्, विद्यार्थी सङ्गठन तपाईँको साथमा छन्, तर अब विश्वविद्यालयमा हुने विभिन्न प्रकारका तपाईँको यो राजनीतिकरण, जो अस्वस्थ राजनीतिकरण छ त्यसलाई बन्द हुनुपर्छ। अब चाहिँ विश्वविद्यालयहरू कुनै पार्टीले चलाउने होइन, स्वायत्त किसिमले एउटा संस्था भएर चाहिँ विश्वविद्यालय आफै चाहिँ चल्नुपर्छ। हामीले उहाँलाई भनेका छौँ निजी कलेजहरू जति पनि छन् तिनले चाहिँ मनोमानी रूपमा चाहिँ शुल्क लिइरहेका छन् भने तिनलाई चाहिँ तपाईँले प्रश्न गर्नुहोस्, अनुगमन गर्नुहोस्, खुट्टा नकमाउनुहोस् भन्ने हामीले भनेका छौँ। र उहाँलाई हामीले हिजो धेरै सुझावहरू चाहिँ त्यहाँ दिएका छौँ। 2 घन्टा जति हाम्रो कार्यक्रम रहेको सुमना श्रेष्ठ शिक्षा मन्त्रीज्यूलाई हामीले दिएका छौँ।
सुमना श्रेष्ठ शिक्षा मन्त्री, तपाईँहरूले अब उहाँले त्यो कुरा लागू गर्नुहुन्छ,
अब लागू गर्नुहुन्छ कि गर्नुहुन्न हामी चाहिँ त्यो हेरिरहेका छौँ। र हामीले के भनेका छौँ भने यो शैक्षिक रूपान्तरणमा विद्यार्थी सङ्गठनहरूको, त्यसमा पनि नेवी सङ्घको चाहिँ के उहाँलाई चाहिँ सहयोग चाहिन्छ, हामी सधैँ त्यो कुरामा सहयोग गर्नलाई तयार छौँ।
तर तपाईँहरू काम गर्दा काम गर्न दिनुहुन्न। आज गगन थापाको जसरी काङ्ग्रेसले राजीनामा लगातार मागिरहेको छ, उहाँले केही काम गर्दाखेरि किन लगातार उहाँको राजीनामा?
हामीले कुन कसरी तपाईँ भन्नुहोस् ल, हामीले के काम गर्न दिएका छौँ? विद्यार्थी नेपाल विद्यार्थी सङ्घले के काम गर्न दिएको छैन, कहाँ अवरोध गरेको छ?
आज गगन थापा र रवि लामिछाने बीचको टकराव यो के हो, यसलाई कसरी लिनु भएको छ?
यो स्वाभाविक हो। रवि लामिछानेज्यूको चाहिँ तपाईँको सहकारी प्रकरण आयो। अब हेर्नुहोस्, एकछिनलाई रवि लामिछाने भन्ने नाम छोडौँ, एकजना व्यक्ति गृहमन्त्री भए, तर उनको विरुद्धमा चाहिँ थुप्रै पीडितहरू जो थिए, जसले चाहिँ सहकारीबाट जसको पैसा ठगिएको थियो, उनीहरूले गएर उजुरी हाल्छन्। त्यहाँ त्यो व्यक्तिले चाहिँ त्यहाँबाट चाहिँ त्यो लिएको पैसा लिएको त्यहाँ तपाईँको तमसुकहरू भेटिन्छ, अरू प्रमाणहरू भेटिन्छ। त्यो व्यक्ति अहिले नै दोषी हो हामी नभनौँ, त्यो अदालतको काम हो, तर कम्तीमा त्यहाँ उजुरी भइसकेपछि त्यो व्यक्तिमाथि अनुसन्धान हुनुपर्छ कि पर्दैन?
तर सामान्य उजुरी हो, त्यो चिरकट्टो मात्रै हो, त्यो चिरकट्टोको आधारमा कसरी अनुसन्धान गर्ने?
अनुसन्धान त हुनुपर्छ नि। उजुरी भइसकेपछि अनुसन्धान हुनु परेन? र त्यो व्यक्ति अनुसन्धान गर्ने संस्थाको चाहिँ सबैभन्दा उच्च स्थानमा छ भन्यो भने त्यसले अनुसन्धानलाई प्रभाव पार्छ कि पार्दैन? पक्कै पनि पार्छ। यो रवि लामिछानेको हकमा मात्रै होइन, भोलिको दिनमा गगन थापा पनि गृहमन्त्री भए त्यसै गरी र गगन थापाको विरुद्धमा पनि कुनै त्यस्तो उजुरी पर्यो भने हामी स्वयं पनि यही माग राख्नेछौँ।
तपाईँहरू आउनुहुन्छ सडकमा।
हामी आउँछौँ सडकमा, किनभने विद्यार्थी सङ्गठन सधैँ प्रतिपक्षीको भूमिका हो। झन् त्यसमाथि पनि नेपाल विद्यार्थी सङ्घ त तपाईँको पार्टीले हाम्रो गणतन्त्रमा जानुपर्छ भन्नुभन्दा पहिले पनि नेपाल विद्यार्थी सङ्घ चाहिँ गणतन्त्रमा जानुपर्छ भनेर मुद्दा बोक्ने पार्टी हो।
तर आज गगन थापा र रवि लामिछानेको जुन टकराव देखेको छ, यसै कारणले गगन थापाको लोकप्रियता घट्दै गयो, काङ्ग्रेसको लोकप्रियता ओह्रालो यात्रामा रह्यो भन्ने विश्लेषण हुन थालेको छ।
यहाँ समस्या तपाईँको लोकप्रियताले गर्दा भएको छ। सबै लोकप्रिय मात्रै हुन खोज्ने, तर तार्किक कोही हुन नखोज्ने।
आज अनाहकमा तपाईँहरूले राजीनामा मात्रै माग्दै जाने, काम गर्ने मान्छेलाई नयाँ युवाहरूलाई आउनै नदिने।
हामीले नाउन दिएको होइन। एकचोटि उहाँ अनुसन्धान उहाँ माथिको अनुसन्धान राम्ररी स्वस्थ किसिमले भएर यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई हामीले राजीनामा दिन भनेको छौँ, सांसदबाट राजीनामा दिन भनेको छैनौँ नि। हामीले उहाँलाई जेल चलान गर्नु पर्यो भनेका छैनौँ। हामीले के मात्र भनेका छौँ कि उहाँको विरुद्धमा जुन चाहिँ उहाँ मात्र होइन, भोलि प्रचण्डको विरुद्धमा पनि कुनै मुद्दा पर्यो भने उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान हुने प्रक्रियामा चाहिँ उहाँ त्यो पदमा बस्दै गर्दा अनुसन्धान चाहिँ बिथोलिन्छ भने चाहिँ उहाँले चाहिँ त्यो मार्ग प्रशस्त गर्नुपर्छ।
हस्, अब नयनजी, यो अहिलेका दलहरू अब निर्वाचन मात्रै लड्दै जाने कि कहिले उपनिर्वाचन, कहिले प्रदेशका निर्वाचनहरू, कहिले प्रदेशका मन्त्रीमण्डल फेरबदल, सत्ता केन्द्रका या सत्ताबाट प्रतिपक्ष, प्रतिपक्षका सत्तामा गइरहने मात्रै कि देशलाई सुशासनलाई ल्याउने, देशमा स्वरोजगार ल्याउने यी काममा यो सरकारले काम गर्छ त? अहिले एमाले सहितको नयाँ गठबन्धनको काम सरकार बनेको छ, यसले काम गर्न सक्छ त?
अब यो जुन वर्षौँदेखिको जुन हाम्रो नेपालको राजनीतिमा एक किसिमको खेल भइरहेछ, निकै दुर्भाग्यपूर्ण छ। हामी संविधान जति बनाए पनि, सरकार जति गठन गरे पनि,
जतिसुकै राम्रा अक्षरले लेखे पनि
संविधानका जतिसुकै धारा पल्टाए पनि जबसम्म तपाईँले भने जस्तै एउटा स्थायी सरकार बन्दैन, जिम्मेवार सरकार बन्दैन, तबसम्म यी विभिन्न खालका अराजक कामहरू भइरहन्छन्। हेर्नुहोस्, यो यसमा कुनै एकजना एक पार्टी अथवा कुनै एक व्यक्ति दोषी देखिँदैन। यसमा समग्र जति राजनीति गर्ने चाहिँ दलहरू छन् त्यो सबै यसको दोषी देखिन्छन्। एकचोटि देशको लागि सोचौँ नि त, पार्टीको लागि होइन, कार्यकर्ताको लागि होइन, समग्र जनताको लागि सोचौँ, देशको लागि सोचौँ भनेर त्यो सोच्ने र त्यो किसिमको बहस अहिलेसम्म चलेन।
सोच्ने कोही भएनन्, कसैमा त्यो नेतृत्वदायी क्षमता भएन,
हेर्नुहोस्, यहाँ त आज एउटालाई लिएर सरकार बन्यो, दुईजना मन्त्री बने, भोलि त्यसलाई चाहिँ कसरी ढाल्ने र अर्को दुईजना मन्त्री कसरी बन्ने अर्को पार्टीको भन्नेतिर केन्द्रित रह्यो। र हामी उहाँले भने जस्तै केही नभएको त होइन, केही भएको, तर धेरै भएको, मलाई धेरै भए जस्तो लाग्छ।
धेरै भएको छ।
तपाईँले सामान्यतया बुझ्नुहोस्, नेताको परिभाषै फरक बनाइदिएको छ हाम्रो यो राजनीतिक दलका साथीहरूले।
आज के छ, के भयो परिभाषा?
कोही केही काम नगरेर राम्रो गाडी चढ्छ भने ओहो यो त नेता हो भन्छ।
गफ दिएर झुटा बोल्दै हिँड्यो भने नेता जस्तै भएछ भन्छ। त्यो हो त नेताको अर्थ होइन नि, नेताको परिभाषा त्यो हो त होइन नि।
नेताका परिभाषाहरू
तर हाम्रो समाजमा नेता हो भन्दै लाज लाग्ने खालको वातावरण बनेको छ। हाम्रो समाजमा जसले काम नगरेर करोडौँ कमाएको छ, जसको कुनै स्रोत छैन, जसले कुनै कामै गर्दैन, जसका विरुद्ध साधारण जनताले बोल्नै सक्दैन, जसले पहुँचका आधारमा ठुला योजना ल्याउँछ र आफ्ना मान्छेलाई चाहिँ त्यो उपभोक्ता समिति राख्छ र त्यही मार्फत उसले चाहिँ काम चलाउँछ, जसले आफ्ना वरिपरिका मान्छेलाई कसरी हुन्छ पावरको आधारमा जागिर लाउँछ, जसले आफ्नो केटाकेटी सित्तैमा पढाएको हुन्छ पैसै तिर्दैन, जसले भाषण गर्यो एउटा शब्द पनि त्यसलाई व्यवहारमा उतार्दैन, एउटा शब्द त्यसलाई चाहिँ कार्यान्वयन गर्दैन।
पार्टीले बचाइराख्छ, संरक्षण गरिराख्छ, त्यही सबैभन्दा ठुलो नेता, समाजले मानिदिनु पर्ने, देशले मानिदिनु पर्ने,
र त्यसको परिभाषा के गरिदियो त भन्दाखेरि परिभाषा नै नेताको बदलिदियो। र बिस्तारै बिस्तारै यो हुँदै गर्ने हो भने देश दुर्भाग्यपूर्ण अवस्थामा जान्छ। तपाईँ आज अमेरिका युरोपतिरको हेर्नुहोस् न, 10 वर्ष अगाडिको तपाईँको त्यो के अरे जुन मूल्यवृद्धि र अहिले मूल्यवृद्धि धेरै अन्तर देखिँदैन। हेर्नुहोस् हाम्रो मूल्यवृद्धि हेर्नुहोस् त, 10 वर्ष अगाडि कहाँ थियौँ हामी, 2070 सालमा कहाँ थियौँ, 2080मा कहाँ पुगेका छौँ।
त्यसको कुनै लेखाजोखा छैन,
र हामीले भित्र के अरे बाहिर दिने होइन, भित्राउने मात्र काम गरिरहेछौँ।
आयात मात्रै भयो, निर्यात जिरो भयो।
हामीले कम्तीमा उत्पादन गरेर बाहिर पठाउनु पर्दैन, निर्यात गर्नु पर्दैन। यसो भएको हुनाले यो क्वेसन तपाईँले सोध्दै गर्दाखेरि बडा गम्भीर हामीमाथि लागेको गम्भीर आरोप हो।
अच्छा, यो देशमा नेतृत्व भएन। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, तीनजना नेता कै वरिफेरीमा यो राजनीति घुमिरह्यो।
तीनजना नेता मात्रै होइनन्, त्यहाँ तीनजना नेता उहाँहरू मात्र जिम्मेवार हुनुहुन्न।
उहाँहरूले पटक पटक सरकारको नेतृत्व गर्नुभयो।
यसमा सबै म ठ्याक्कै यसरी नाम लिएर यो व्यक्तिले यस्तो गरेको यो देखिएकै छ, देखिएकै।
को को छन् जिम्मेवार भन्नुहोस् त? होइन, आज कुन कुन दलहरू?
यसमा कुन कुन दल होइन, जस्तो अहिले त तपाईँले भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुरा गर्नुभयो, उहाँ पनि यो कुराबाट त कुनै अछुतो त हुँदो रहेनछ नि त।
रवि लामिछाने,
उहाँका कुराहरू आउँदै गर्दा
अनि उहाँहरू त अहिले आउनुभयो, अहिले भर्खर आउँदै हुनुहुन्छ उहाँहरू त।
साधारण त्यही त आउँदै हुनुहुन्छ।
तपाईँहरूले पटक पटक त सत्तामा त्यसको स्वाद त चाखिसक्नुभयो तपाईँहरूले।
सुन्नुहोस् न, सुन्नु न, मान्छेका व्यवहारिक तरिकाले कसले कहाँबाट कसरी चाहिँ हानि गरिरहेको छ भन्ने कुरा त तपाईँको मान्छेको एउटा खुट्टाको एउटा औँलामा लागेको चोटले त दिमागमा पनि दुख्छ नि त, दुख्दैन? त्यहाँ दुखेको त यहाँ हो नि त दुख्ने। टाउकैमा हानेर चाहिँ के अरे दुखाउने अथवा मुटुमै हानेर दुखाउने भन्ने त भएन नि त। मैले भन्न खोजेको के हो भने हिजोदेखिका राजनीतिक दलहरूभित्र जुन वितृष्णा छ भन्ने जुन अहिले छ बजारमा त्यस्तो किसिमको जुन हल्ला छ, अर्थात् जुन भन्छन् मान्छेले पुराना दलले केही गरेन भन्छ, नयाँ आएका पनि त धेरै राम्रो त देखिँदैन नि त, देखिए त। यसो हेर्दाखेरि नयाँ एकदम राम्रो छ नै, यिनी चाहिँ केही गर्लान् भन्ने खालको त देखिएन। होलान् उनका आफ्ना कारा व्यवहार के हुन् त्यो फरक कुरा रह्यो।
त उहाँहरू बिना तपाईँहरूको पनि त सरकार, सत्ता, कुर्सी टिक्न सक्ने स्थिति देखिएन।
त्यो सरकार सत्ता त तपाईँको एमाले पार्टी त म अझै पनि तपाईँलाई के भन्छु भन्दाखेरि
उहाँहरू चाहिने भयो, आज अनिवार्य भयो।
अरू पार्टीभन्दा नेकपा एमाले भनेको केही न केही गरेको, नेकपा एमालेका अध्यक्ष अरू पार्टीका अध्यक्ष भन्दा अरू पार्टीका नेतृत्वभन्दा केही न केही गर्न सक्ने, केही न केही क्षमता भएकैमै गनिन्छन्। हेर्नुहोस्, 2079मा गठबन्धन पुरै एमालेलाई चाहिँ 2 सिट 3 सिट 4 सिट भने होइन र साथीहरूले 3-4 सिटमा भने होइन, कसैले त सकिन्छ 1 सिट पनि ल्याउँदैन।
राखिदिन्छु 3-4 सिटमा भन्नु।
हामीले यस्तो दरो बनाएका छौँ कि गठबन्धन नेकपा एमाले त सकिन्छ भने होइन। मतको हिसाबले सबैभन्दा बढी मत दिएन नेपाली जनताले, त्यो कुनैबाट किनेर कुनैबाट बाहिरबाट ल्याएको मत त होइन होला, नेपाली जनताले ब्यालेटमा खसाले होइन त्यो। त्यही भएको हुनाले स्वाभाविक रूपमा देशको लागि जुन हुनुपर्ने आर्थिक उन्नति, आर्थिक प्रगति जुन छ त्यतातिर हामी जान सकेका छैनौँ।
अब जनतालाई तपाईँहरूले के दिन्छ भन्ने प्रश्न हो,
तर त्यतातिर जुन गम्भीर मैले भने नि जुन सबै राजनीतिक दलले एकचोटि देशको लागि सोचौँ भन्ने ठाउँमा चाहिँ पुग्नुपर्छ।
कसैले सोचेनन्।
अब चाहिँ
त्यसो भए अहिले मैले जुन नाम लिएँ नेताहरू, अहिले नेपाली जनताको मन मस्तिष्कमा तपाईँले भने जस्तो नयाँ दलका नयाँ नेताको नाम थपियो। यद्यपि अहिले पनि सबैले भन्ने गरेकै पार्टी र भन्ने गरेकै नेताको नाम आउँदा तीनजना नेता तीनवटै पार्टीको नाम आउँछ। यी तीनवटा पार्टीमध्ये साँच्चै यो देश बनाउनका लागि जन्मिएको पार्टी, यो देशको माया माटो सुहाउँदो पार्टी चाहिँ कुन हो?
यो देशको तपाईँ हिजोदेखिको इतिहास हेर्नुहोस् न, 2048 सालपछि जुन प्रजातन्त्र आइसकेपछिको हेर्नुहोस्, 48 साल वैशाख 29 गते चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेसले 110 सिट दिएकै हो।
नेपाली जनताले। 205मा 110 भनेको त स्पष्ट बहुमत होइन। अघि उहाँले के भन्नुभयो भन्दाखेरि झन्डै 2/3 सरकार हुँदा पनि संसद विघटन गर्यो भन्नुभयो। 110 एउटै पार्टीको, त्यो त हाम्रो के थियो भन्दाखेरि सुरुमा गठबन्धन थियो,
नेकपा हुनुभएको थियो तपाईँहरू पनि,
गठबन्धनपछि पार्टी एकता गर्ने कुरा भयो, पार्टी एकताबाट पार्टी विभाजन भयो। फेरि त्यो अवस्थाले संसद विघटनका कुरा हिजो 51 सालमा संसद विघटन भएकै हो त गरे होइन।
त्यहाँ उहाँलाई सच्याउन चाहन्छु। त्यति बेलाको संविधानमा तपाईँको संसद विघटन गर्न पाउने त्यो प्रावधान थियो,
एकछिन
संविधानमा लेखिएको थियो,
47 सालको संविधानमा त्यो प्राइम मिनिस्टरसँग त्यो चाहिँ पावर थियो, तर 72को संविधानमा थिएन।
तर 72कोमा
र फरक यहाँनिर हो, संवैधानिक सर्वोच्चता कसले मान्छ कसले मान्दैन भन्ने चाहिँ फरक त्यहाँनिर हो। मैले उहाँलाई जस्ट सच्याएको मात्रै।
नयनजी,
त्यति बेलाको संसद विघटन र अहिलेको संसद विघटनमा फरक छ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न तपाईँ। यदि तपाईँहरूले भने जस्तै केपी ओलीले गलतै गरे भए त नेपाली जनताले त उसलाई एक सिटमा पुर्याउनु पर्ने होइन र?
तपाईँको केपी ओली मात्रै होइन नि त, तपाईँहरूको हो, उहाँहरूको
केपी ओलीले गलत गरेको भए, नेकपा एमाले गलत गरेको भए, देशका लागि घात गरेको भए, देशलाई
नेपाली जनताले त केपी शर्मा ओलीलाई पत्याए, यदि केपी शर्मा ओलीले गलती गरे
नेकपा एमालेको के छ भन्दाखेरि
त्यति
भए
नेकपा एमाले भन्ने बित्तिकै केपी ओली मात्रै, उहाँहरूको यस्तो सेन्ट्रलाइज छ, त्यहाँभित्र लोकतन्त्र नै छैन।
गर्दाखेरि पत्याएन नि
भीमरावलहरूको आज के छ स्थिति?
देश।
किन माधव कुमार नेपालहरूले पार्टी छोडेर जानु पर्यो? तर नेपाली कङ्ग्रेसको हेर्नुहोस्, गुटहरू छन् अनेक, तर कहिले पनि कसैले पार्टी त्याग गर्नु परेको छ अहिले?
त्यसो भए नेकपा एमाले भनेकै केपी शर्मा ओली,
शेखर कोइराला छन्, रामचन्द्र पौडेल थिए केही समय अगाडि, अहिले गगन थापा शेरबहादुर देउपाको बिचमा चाहिँ ऊ भइरहेको हुन्छ प्रतिस्पर्धा।
तर उहाँले भन्नुभएको छ आज जनताले पत्याए, नेकपा एमालेलाई माया गरे जनताले।
तर लोकतन्त्र छ यहाँ।
संसद विघटनको यदि मुद्दा मागेकै हो भने नेपाली जनतालाई लागेको थियो भने एक सिट पनि आउँदैन।
बहुमत पायो त नेकपा एमाले? बहुमत पायो त?
नयनजी, नेपाली जनताले बहुमत पनि त दिएन तपाईँहरूलाई, नेकपा एमालेलाई
बहुमत त पाएन नि त। सबैभन्दा एक नम्बर दल त
तपाईँ एकचोटि सोच्नुहोस् कि यदि एक्ला एक्लै लडेको भए, सबै मिलेर एमालेलाई सिद्ध्याउनका लागि एकजुट नभएर यदि एक्ला एक्लै लडेको भए नेकपा एमाले स्पष्ट बहुमत ल्याउँथ्यो नि।
एक्लै लडेको भए त नेपाली कङ्ग्रेसले स्पष्ट किसिमले बहुमत ल्याउँथ्यो।
एक्ला एक्लै लडेको भए स्पष्ट कहाँ बहुमत ल्याउँथ्यो नि?
किनभने नेपाली कङ्ग्रेस एक नम्बर मात्रै दल किनभने नेपाली कङ्ग्रेसले सबै ठाउँमा आफ्नो उम्मेदवार उठाउन पाएन र अधिकांश ठाउँमा चाहिँ जो नेपाली कङ्ग्रेसको उम्मेदवार उठाउन नपाएका कारणले गर्दाखेरि त्यहाँ हाम्रो मत चाहिँ सबै मत गठबन्धनमा, केही मत चाहिँ अरू ठाउँहरूमा पनि गयो, केही ठाउँमा गठबन्धनमै गए, नभए त माओवादी पनि त यति सिट त ल्याउँथेन होला नि त नेपाली कङ्ग्रेसको सहयोग बिना।
सहयोग गरेनन् त्यहाँ गठबन्धनका मतहरू।
त्यसकारण चाहिँ हामीले चाहिँ एकमुष्ट चाहिँ बहुमत ल्याउन सकेनौँ। यदि गठबन्धन नभएको भए, उहाँले भनेको जस्तै कसैको बिचमा गठबन्धन नभएको भए नेपाली कङ्ग्रेसले
तर आज यो देशको ठुलो पार्टी त नेकपा एमाले हुने देखियो नि त उहाँले भने जस्तो। आज एक्ला एक्लै भएको भए नेकपा एमाले बहुमत ल्याउँथ्यो।
तर तथ्य हेर्नुहोस् न, संसदमा एक नम्बर सबैभन्दा ठुलो मत भएको पार्टी त नेपाली कङ्ग्रेस नै होइन र?
नेपाली कङ्ग्रेस छ अहिले समानुपातिको हिसाबले उहाँहरू पनि हुनुहुन्छ,
नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेस हो। तर विडम्बना नेपाली कङ्ग्रेसले सरकारको प्रतिपक्षमा बस्नु
प्रतिपक्षमा बस्नु परेको छ,
होइन, तपाईँले गलत
परेको यो
पीडा छ।
एउटा शब्द सुन्नुहोस् न, बढी सांसद भएको सरकार, बढी सांसद भएको पार्टी नेपाली काङ्ग्रेस हो, मत बढी भएको पार्टी चाहिँ एमाले हो संसदमा।
किनभने स्वार्थका कारण चाहिँ उहाँहरू मिल्न पुग्नु भएको छ।
फेरि मत भनेको जनताको मत भनेको एमालेको बढी हो, सबैभन्दा ठुलो दल एमाले नै हो।
मत पनि तपाईँको समानुपातिक मत उहाँले भन्नुभएको हो, त्यो पनि फेरि के हो भने सबै ठाउँ उम्मेदवार उठाउन नपाइसकेपछि।
तर जुन संसद सङ्ख्याको हिसाबमा भन्ने हो भने कङ्ग्रेसले केही झिनो अगाडि लिए पनि
तर यो जतिसुकै दलले, जतिसुकै तपाईँहरूका दुवै दलले पार्टी सिट ल्याए पनि आज 32 सिटको इसारामा नाच्नुपर्ने स्थिति किन आयो?
त्यो त नेपालको संविधानले व्यवस्था पनि त्यही गरिदिएको छ त।
किन एक ठाउँमा उभिन सक्ने स्थिति आएन?
व्यवस्था नै बहुमत पुर्याऊ सरकार गठन गर भनेको छ।
काङ्ग्रेससँग हुन सकेन बहुमत पुर्याउनलाई।
काङ्ग्रेससँग अब यही अवस्था र यही हाम्रो चाहना भनेको त
तपाईँहरूको चाहना के थियो? काङ्ग्रेससँग गठबन्धन भइदिएको भए ठिक हुन्थ्यो भन्ने चाहना छ नयनजी?
होइन, त्यो त यस्तो हो, त्यो स्वाभाविक रूपमा हामी कम्युनिस्टहरूले कुनै काङ्ग्रेससँग कुनै अरू पार्टीसँग भन्दा कम्युनिस्ट पार्टीको चाहिँ
अर्को ध्रुवसँग चाहिँ गठबन्धन भएको?
सकेसम्म एउटा ध्रुवमा मिल्यो भने त्यहाँभित्र विचार केही विचार मिल्छ, केही विचारले गर्दाखेरि काम गर्न सजिलो हुन्छ खासमा कुरो बुझ्नु भने। तर अब नेपाली काङ्ग्रेसले भोलि एमालेलाई लिन्छ, नेपाली काङ्ग्रेसले चाहिँ माओवादीलाई लिन्छ, अरूलाई प्रधानमन्त्री बनाइदिन्छ, कम्युनिस्टलाई प्रधानमन्त्री बनाइदिन्छ भने कम्युनिस्ट नेता त जाने नै भयो नि त। हामीले प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, कम्युनिस्ट हिजो एउटै पार्टीमा थियौँ, अहिले अलग भएको छौँ। तर उहाँहरूले बनाइदिएकोमा उहाँहरू खुसी हुने, हामीले बनाइदिएकोमा दुखी हुने, राजीनामा माग्ने, यो त राम्रो होइन नि।
त्यसो भए विनोदजी, अब तपाईँको विचारमा दुई ठुला दलहरू एक ठाउँमा आइदिएको भए आज साँच्चै देशलाई एउटा गतिमा लैजान सकिन्थ्यो, स्थिर हुन सक्थ्यो, अस्थिरताको यो गडबडी जुन छ यसलाई चाहिँ सही ट्र्याकमा ल्याउन सकिन्छ भन्ने केही छ?
हजुर,
अहिले काङ्ग्रेस र एमाले मिलिदिएको हुन्थ्यो भन्ने लाग्छ युवाको विचारमा, तपाईँहरूको विचार?
अहिले त नेपाली कङ्ग्रेस वर्तमान स्थितिमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा गइसकेको छ। एज अ म मेरो व्यक्तिगत र मेरो जेनेरेसनको तर्फबाट चाहिँ के हो मेरो धारणा भने अब सत्तामा जाने भन्दा पनि प्रतिपक्ष भनेको संसदको तपाईँको धेरै ठुलो चाहिँ पावर हो, सबैभन्दा ठुलो शक्ति भनेको प्रतिपक्ष हो।
सबैभन्दा ठुलो त प्रतिपक्ष हुनु पर्यो।
तपाईँले एउटा म स्मरण पनि गराउन चाहन्छु, 2015 सालको निर्वाचनपछि बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यति बेला कम्युनिस्टहरू चाहिँ सानो सङ्ख्यामा चाहिँ प्रतिपक्षमा थिए। एक दिन ती प्रतिपक्षी दलको नेता आएर बीपी कोइराला कहाँ के भन्छन् भने चाहिँ हाम्रो सानो पनि छ जमात अनि विश्वभरि कम्युनिस्टहरू लोप पनि हुँदै गइरहेका छन्, त्यसकारण हामी चाहिँ तपाईँहरूसँग चाहिँ मिल्न चाहन्छौँ, हामी पनि प्रवेश गर्न चाहन्छौँ भन्दै गर्दाखेरि बीपीले उनलाई चाहिँ एकदम चर्को स्वरमा भन्छन्, कस्तो कुरा गरेको, हामीभन्दा ठुलो सत्तापक्षभन्दा ठुलो भूमिका संसदमा प्रतिपक्षको हुन्छ, हामीले गलत काम गर्दाखेरि तपाईँहरूले चाहिँ औँला उठाउने हो। त्यसै गरी पत्रकारहरूलाई बीपीले आफ्नो विरोध गर्नलाई चाहिँ लेख्न पठाउँथे। यो संस्कार, यो प्रतिपक्षको जुन महत्त्व चाहिँ विश्वभरि चाहिँ एउटा संसदीय व्यवस्थामा छ र अझै हाम्रो चाहिँ पार्टीको संस्थापक नेता बीपी कोइरालाले प्रतिपक्षी भएर पनि के के गर्न सकिन्छ भन्ने सिकाएका छन्। हामीले स्ट्रङली नै प्रतिपक्षको भूमिका खेल्नुपर्छ, प्रतिपक्षको भूमिका खेल्नुपर्छ र साझा विषयहरूमा चाहिँ कङ्ग्रेस सधैँ एक ठाउँमा हुन्छ।
प्रतिपक्षमै बस्ने ठिक छ भन्नेमा यहाँ, तर उहाँले भन्नुभएको छ कम्युनिस्ट अब काङ्ग्रेससँग मिल्ने त्यो ध्रुव पनि मिल्दैन, त्यो गठबन्धन नभएकै ठिक छ जसो उहाँले भन्नुभएको छ। यो हो त, यो ठ्याक्कै ठिक हो?
अब यसो छ, कम्युनिस्ट विचारधारा भन्ने बित्तिकै एकदम भेग कुरा हो। अब कम्युनिस्ट उहाँहरूको नाममा छ तर व्यवहारमा त्यो कम्युनिस्ट देखिएको छैन।
हुनुहुन्न उहाँहरू कम्युनिस्ट विचारधाराको?
हामी सेन्टर टु लेफ्ट हो। कङ्ग्रेसले समाजवाद मानेको छ तर लोकतन्त्र पनि मानेको छ। राष्ट्रियता सुरुमा हाम्रो आउँछ, त्यसपछि समाजवाद आउँछ, त्यसपछि लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, त्यसरी चाहिँ आउँछ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ अब कहिले पनि मिल्नुहुन्छ, केवल स्वार्थका लागि मिल्नुहुन्छ, तर उहाँहरूभित्र अलिकति लोकतान्त्रिक पद्धति नभएका कारण एकले अर्कालाई स्वीकार्न नसक्ने स्थिति। यो अहिलेदेखि होइन, तपाईँको इतिहासदेखि 2006 सालमा पनि त कम्युनिस्ट पार्टी त खुलेको हो नि त, तर त्यति बेलादेखि अहिलेसम्म आउनुभयो भने कम्युनिस्ट पार्टीको एकताभन्दा बढी चाहिँ उहाँहरूको विघटन, उहाँहरूको निषेधको राजनीति हुन्छ, एकअर्कालाई उहाँहरूले स्वीकार्न सक्नुहुन्न।
स्वीकार गर्नु भएको छ उहाँले, केपी शर्मा ओलीलाई अध्यक्ष मानिरहनु भएको छ, पटक पटक उहाँ अध्यक्ष हुनुहुन्छ। कसले नस्वीकार गरेको, अस्वीकार कसले गरेको छ भन्नुहोस्? सर्वसम्मत उहाँहरूको अध्यक्ष चयन हुनुहुन्छ।
जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, हेर्नुहोस् त, केपी ओली र प्रचण्डले सुरुमा मिलेर सरकार बनाएको होइन, र त्यही उनीहरूको बिचमा चाहिँ भत्किँदै गर्दाखेरि उहाँहरूले एकअर्काको विरुद्धमा मिडियामा के केसम्म भन्नु भएन। त्यसले आम एउटा बालक चाहिँ टिभी हेरिरहेको थियो भने उसमा के सन्देश गएको थियो? केही समय अगाडिसम्म पनि केपी ओली र प्रचण्डको बिचमा चाहिँ कस्तो किसिमको कुन स्तरमा गएर चाहिँ उहाँले एकअर्काप्रति टिप्पणी गरिरहनुहुन्थ्यो, त्यसले गर्दा के सन्देश जान्थ्यो देशमा, समाजमा, नेताहरूबाट सिक्ने हो नि त समाज। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा कल्चर पनि उहाँहरूले सुधार गर्न आवश्यक छ। यो चाहिँ मेरो सुझाव पनि।
ए उहाँहरूको कल्चर भएन त्यो।
तर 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 नेपाली कङ्ग्रेसले अहिले धोका पाउँदै गर्दाखेरि के शेरबहादुर देउवाले कहीँ चाहिँ पब्लिक फोरम्समा चाहिँ या नेपाली कङ्ग्रेसको कुनै पनि नेताले चाहिँ एकदम निम्न स्तरमा गएर कुनै कुरा गरेको तपाईँ सुन्नुभएको छ? यो लोकतान्त्रिक संस्कार हो र हामी यो लोकतान्त्रिक संस्कार चाहिँ अरू दलहरूलाई पनि सिकाउन चाहन्छौँ, सिक्नुपर्छ।
त्यसो भए त्यो संस्कार कम्युनिस्टले सिक्नुपर्छ भन्ने यहाँ।
हामीले उहाँहरूलाई चाहिँ संसदीय व्यवस्था स्वीकार्नु हुन्थेन नेपाल कम्युनिस्ट दलहरू, उहाँहरूलाई त्यो व्यवस्थामा ल्याएर आयौँ। अब त्यो संस्कार सिकाउने कुराहरू पनि हामी सिकाउँछौँ। र
हस्, अब नयनजी अन्तिममा के भन्नुहुन्छ? हामी अन्तिममा छौँ। उहाँले भन्नुभएको छ संस्कार भएन पार्टीभित्र, तपाईँहरूको नेतृत्व पनि भएन, हामीबाट सिक्नुहोस् केही कुरा।
अब नेपाली काङ्ग्रेसलाई धोका दिनुभयो भन्नुभयो उहाँले, जुन प्रचण्डले माओवादीले अर्थात् जुन गठबन्धनभित्र। अब नेपाली काङ्ग्रेसलाई धोका दिएको हो कि नेपाली काङ्ग्रेसलाई बनाइदिएको हो, त्यो राम्रोसँग बुझ्न जरुरी छ। पहिला
बनाइदिएको
कसरी जरुरी छ भने थोरै थोरै मतले हारेर चाहिँ नेकपा एमाले सबभन्दा ठुलो दल बन्थ्यो, एक्लै एक्लै लड्या भए, र माओवादी र समाजवादीले अलिअलि थप्दै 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 उहाँलाई पहिलो दल बनाइदिनु भयो। त्यसमा उहाँहरूले धोका मान्नु हुँदैन, त्यसमा त खुसी हुने कुरा, कम्तीमा हामीलाई संसदको पहिलो ठुलो दल बनाइदिएको छ भनेर। र अर्को कुरा जुन संस्कारका कुरा हुन्, संस्कारको कुरा त मैले अघि नै भनिसकेँ, यो कुरा पटक पटक दोहोऱ्याउनु ठिक हुँदैन। हेर्नुहोस् होइन त, टाउको मूल्य तोक्ने र तोका खानेहरू एक ठाउँमा हुन सक्छन्, हामी त विचार मिल्ने हो, कम्युनिस्टको त विचार मिल्ने हो, पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ,
चित्त बुझे बस्ने हो, नत्र भने फुट्ने हो।
जो चित्त बुझ्यो त्यो बस्छन्, चित्त नबुझ्नेहरू बस्दैनन्। अर्को उहाँले जुन पार्टीमा जुन एकलौटी शासन चलायो भन्ने जुन हाम्रो अध्यक्षप्रति उहाँ जुन आरोप लाउनुभयो, तपाईँले राम्रोसँग थाहा छ हाम्रो जुन 10औं महाधिवेशन चितवनमा आयोजना गरेको थियो त्यसमा सर्वसम्मतको प्रयास गरे नेताहरूले।
केपी शर्मा ओली भनेकै एमाले हो भनेर उहाँले भन्नुभएको छ त।
सर्वसम्मतको प्रयास नभइसकेपछि अब चुनावी प्रक्रियाबाट टुङ्ग्याउनुपर्छ भनेर चुनाव गरेर स्पष्ट ढङ्गले चुनाव जितेर आएका साथीहरू बस्नुभयो, चुनाव हारेका साथीहरू पार्टीभित्र बसिरहनु पर्छ।
तर प्रतिस्पर्धीलाई सिद्धाइदिनु भयो, तपाईँहरूको पार्टीको अध्यक्षले प्रतिस्पर्धीलाई त सिद्धाइदिनु भयो,
सिद्ध्याएको होइन, कसलाई सिद्ध्याएको, कसलाई सिद्ध्यायो भन्नुभयो तपाईँहरूले?
टिकट दिनु भएन।
पार्टीमा कमरेड भीमरावलको कुरा जुन उहाँ गर्नुभयो, भीमरावलले पार्टीमा केन्द्रीय सदस्य के अरे केन्द्रीय सदस्य उहाँले बस्दैन भन्नुभयो, उहाँले अध्यक्ष हार्नुभयो, म केन्द्रीय सदस्य बस्दैन, म पार्टीभित्र काम गर्छु भन्नुभयो। सिद्ध्यायो कसलाई? यो सिद्ध्याएको कुरा कहाँनिर आयो मैले नबुझेको।
चुनावमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बाँकीहरूको जुन चुनाव लड्ने कुरामा चुनावमा सधैँ एउटाले अवसर पाउँदैन, फरक फरक व्यक्तिले कहिलेकाहीँ अवसर पाउँछन्, कहिलेकाहीँ अवसर पाउँदैन भन्ने तरिकाले तलमाथि भयो होला, त्यो बेग्लै कुरा रह्यो।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना, thank you so much.
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका बझाङ जिल्ला सदस्य प्रभावशाली युवा नेता नयन बोहरा र यसैगरी नेपाली कङ्ग्रेसका युवा नेता नेवी सङ्घका केन्द्रीय सदस्य विनोद राज जोशी। उहाँहरूसँग गरिएको यो बहस डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।